पूर्वी रुकुम तकसेराको सानीभेरी नदीमा यसरी नेट फिसिङ हुँदैछ। यहाँ यो खोलामा यसरी माछाहरू समात्ने काम, यो जालीमा मार्ने काम भइरहेको छ। हेर्नुहोस्, यो नदी यति चाहिँ सुन्दर छ, जहाँ यसरी चाहिँ अप्ठ्यारो ठाउँबाट फिसिङ गर्ने प्रचलन रहेको छ। यो पेसा अति राम्रो छ। प्रत्येक दिन 1200-1500 हाराहारीमा 1-1.5 घन्टामा इन्कम गर्ने स्रोत छ। यो गाउँको किनारमा रहेको नदी करिब 15 मिनट टाइम लाग्दैन। हेर्नुहोस्, यो फुर्सदको समयमा यसरी खोलामा गएर यो माछा यसरी चाहिँ घरतिर लाने तयारी हुने गर्दछ। आजको दिन पनि यतातिर यसरी बित्ने रहेको छ। हेर्नुहोस्, यो नदीमा रातभरिमा यो माछा यसरी तङ्गिने गर्दछ। अब यो घरतिर फर्किने क्रम चाहिँ जारी हुँदैछ। यो नदीको किनारमा यसरी यो नदी शुद्ध, सफा, स्वच्छ, हराभरा भएको स्थानमा नेट फिसिङ डेली हुँदैछ। आजभोलि यो सिजनमा बेसी माछाहरू चलखेल गर्ने काम हुन्छ र यो नेटमा अल्झिने गर्छन्। एउटा माछाले कम्तीमा 200 वटा, 2 लाखवटा भुरा उत्पादन गर्ने गर्दछ। यिनी असला माछा अति ताजा र स्वादिष्ट माछा हो। खोलाबाट घर फर्किने क्रम जारी भइसकेको छ। हेर्नुहोस्, गाउँ नजिकै पुगिसकेको।